धर्म प्रचार गर्ने हिन्दूको जोगीहरू छन्, त्यो जोगीहरूलाई चाहिँ जेल हाल्ने हो भने यहाँ जेल चाहिँ जेलमा अट्दैन, त्यति धेरै प्रचारक छन् हैन, त्यति धेरै चाहिँ यहाँ प्रचार हुन्छ। तिनीहरूलाई किन कारबाही नहुने? उनीहरूले त झन् यति उग्रवाद फैलाइरहेको छन्, त्यो उग्रवादलाई किन चाहिँ नियन्त्रण नगरेको त हैन? त्यस कारणले गर्दाखेरि धर्मनिरपेक्ष मुलुकको अर्थ चाहिँ कुनै धर्मलाई काखी च्याप्ने र कुनै धर्मलाई चाहिँ पाखा लगाउने कुरा होइन। यो भनेको धर्म व्यक्तिको नैसर्गिक अधिकारभित्र पर्छ, त्यो तटस्थ हुनुपर्छ, व्यक्तिले चाहिँ उसको सोइच्छा।
आदरणीय दर्शकवृन्द, आज हामीसँग यामेनो ड्यास गोपाल गुरुङको केन्द्रीय सदस्य हाम्रो जीवन मङ्गल हुनुहुन्छ। उहाँसँग हामी केही विशेष कुराकानी गर्न गइराखेको छु। यो विशेष गरी नेपाली इसाई समुदायमा सरकारले लगाएको बन्देज, सुसमाचारको बन्देज र डोल्पामा पक्राउ परेर त्यहाँ कारागारमा रहेका पास्टर केशवराज आचार्यको विषयमा हामी उहाँले केही बोल्दै हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद यहाँलाई।
नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, तर डोल्पामा एकजना धर्मगुरु पास्टर केशवराज आचार्य जेलमा हुनुहुन्छ। अहिले यो विषयमा तपाईँले के भन्नुहुन्छ?
अब यो भनेको चाहिँ धर्मनिरपेक्षको खिलाफ हो भन्ने मलाई लाग्छ होइन, किनभने कुनै पनि एउटा धार्मिक व्यक्तिले अथवा धर्म प्रचार गर्ने एउटा अधिकार हुनुपर्ने हो होइन, तर यहाँ चाहिँ धर्म निरपेक्षको खिलाफमा अगाडि बढ्दै धर्म प्रचार गर्ने अधिकारलाई वञ्चित गर्दै, अधिकारबाट वञ्चित गर्दै जुन प्रकारको एउटा धार्मिक अल्पसंख्यकमाथिको चाहिँ ज्यादती हो गरिएको छ, यो एकदम आपत्तिजनक कुरा हो। र एउटा कुनै पनि धार्मिक समुदायले चाहिँ एउटा निर्बाध रूपमा चाहिँ आफ्नो धर्म मान्नु पाउनुपर्छ, प्रचार प्रसार गर्नु पाउनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सङ्गठनिक हिसाबले पनि एउटा धर्मनिरपेक्षको हामी वकालत गर्ने एउटा सङ्गठन भएकोले हाम्रो एउटा चाहिँ विचारमा चाहिँ त्यो लाग्छ।
तर यो सरकारले विभेद गरेको हो कि अथवा चाहिँ त्यो व्यक्तिगत रिसिपी भएर गरेको होला? त्यसरी चाहिँ एउटा धर्मगुरुलाई कारागार राख्नु के बुझ्नुभयो तपाईँले खासमा?
यो एउटा राज्य संयन्त्र नै पनि लागेको, किन भन्दाखेरि अहिले नेपाल कस्तो कन्डिसनमा छ भन्दाखेरि धेरैजसो आफूलाई चाहिँ हिन्दूवादी प्रचारकहरूले चाहिँ नेपाल हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, राजतन्त्र मुलुक बनाउनुपर्छ अथवा राजतन्त्रलाई चाहिँ फेरि पुनर्स्थापना गर्नुपर्छ भन्नेहरूको चाहिँ एउटा यो दबाबमा यो केशव आचार्य जस्ता चाहिँ धर्मगुरुहरूलाई यहाँ चाहिँ जेल हालिँदैछ। किन भन्दाखेरि यदि यो राज्य संयन्त्रबाट होइन भने अब कुनै कुनैले अति उग्रवाद, अति हिन्दूवादलाई चाहिँ प्रचार गरिरहेको छ। उनीहरूले चाहिँ यहाँ यतिसम्म कि भारतबाट आएर केही व्यक्तिहरूले चाहिँ एकदमै उशृङ्खल तरिकाले चाहिँ भाषण दिएर गएका छन्। अस्ति भर्खरै एमालेको महाधिवेशन भयो, तपाईँहरूले हेर्नुभयो। त्यो महाधिवेशनको उद्घाटन सत्रमा होइन भारतकै चाहिँ विदेशी पाहुनाहरूमध्ये भारतका चाहिँ पाहुनाहरूले के भने भन्दाखेरि त्यहाँका जिम्मेवार व्यक्तिहरूले नेपालमा चाहिँ राजतन्त्र र हिन्दू राष्ट्र घोषणा गर्नको लागि तयार हुनुहोस् भन्ने सम्मको अर्डर निर्देशन जस्तो दिएर गएका छन् होइन। यो भएकोले गर्दाखेरि शक्ति र सत्ताको आडमा बस्नेहरूले नै यो कार्य गरिरहेछन्। र अहिले संविधान तह हेर्ने हो भने पनि नेपाल हिन्दू राष्ट्र हो। किन भन्दाखेरि संविधान तह हेर्दाखेरि नेपाल किन हिन्दू राष्ट्र हो भन्दाखेरि नेपाल के अरे धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चल्दै आएको संस्कार संस्कृति सभ्यताको संरक्षण गर्नु भनेको हो नि त। त्यो भनेको त तपाईँ डिक्सनरी नै पल्टाएर हेर्नु हो भने वर्तमानमा चलिरहेको हिन्दू राष्ट्र हिन्दू हो, हिन्दू राष्ट्रलाई चाहिँ सनातन राष्ट्र भनिन्छ अथवा सनातन भनेको चाहिँ हिन्दू धर्म हो भनेर बुझिन्छ भनेर चाहिँ स्पष्ट किटान्छ। यस आधारले पनि नेपाललाई चाहिँ घुमाउरो पाराले हिन्दू राष्ट्र नै राखिएको कारणले गर्दाखेरि पनि यो समस्याहरू आएका हुन्। तर अब यहाँका इसाई समुदाय, यहाँका इस्लाम समुदाय, यहाँका बुद्धिस्ट, यहाँका चाहिँ जैन, यहाँ सिख, किराँत होइन, बोन, प्रकृति, जो जो समुदाय छ त्यो समुदायले बुझ्न चाहिँ जरुरी हो। र यो एउटा धर्ममाथि चाहिँ आक्रमण भन्दा पनि यो समग्र अहिन्दूहरूमाथि आक्रमण हो भन्ने चाहिँ बुझाइ हो। र यसको चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ भण्डाफोर नगर्ने हो भने हामीलाई आज भनौँ भोलि भन्नु पेल्दै लाने हो। किनभने तिमी अल्पसङ्ख्यक हो, तिमी विदेशी हो, तर धर्म पो विदेशी भयो त। मान्छे त मान्ने त आस्था राख्ने त यहाँको स्वदेशी हो, यहाँका मूलवासीहरू हुन्। अनि मूलवासीले चाहिँ के अरे त्यो धर्म मान्न नपाउने भन्ने छ?
जस्तै तपाईँको संस्थाले चाहिँ नेपालमा चाहिँ धार्मिक स्वतन्त्रता हुनुपर्छ
होइन, धार्मिक स्वतन्त्रको कुरा होइन, हामीले त बकाइदा धर्मनिरपेक्ष हुनुपर्छ भनेका छौँ नि, होइन? धार्मिक स्वतन्त्रता हिजो हिन्दू राष्ट्र, हिन्दू संवैधानिक हिन्दू राष्ट्र भन्दाखेरि पनि त त्यहाँ धर्म स्वतन्त्रता लेखिएको नि त। धर्म स्वतन्त्रताको कुरा मात्र छैन कि यहाँ धर्मनिरपेक्ष भनेको कुनै धर्मलाई चाहिँ काखी नच्याप्ने, त्यो धर्म तटस्थ रहन्छ, त्यो व्यक्तिको हुन्छ भनेको हो कि। तर त्यो आज अहिले राज्यले चाहिँ एउटा धर्मलाई काखी च्यापेर जानु भनेको चाहिँ स्वतः रूपमा चाहिँ सापेक्ष एउटा चाहिँ सिद्धान्तमा आधारित बढेको, के अरे आधारित रहेर अगाडि बढेको देखिन्छ। तर हामीलाई चाहिँ निरपेक्ष चाहियो नि त, हामीलाई सापेक्ष भन्दा नि निरपेक्ष चाहियो, निरपेक्ष हुनु पर्यो, होइन? एउटा राज्यको चाहिँ धर्म हुनु हुँदैन, राज्यले त्यो धर्मलाई चाहिँ के भन्छ चाहिँ काखा पाखा के अरे काखा लाएर चाहिँ अरूलाई चाहिँ पाखा लगाउने, यहाँको अल्पसङ्ख्यकहरूलाई जो चाहिँ भर्खर चाहिँ थोरै थोरै जनसङ्ख्या भएकोलाई चाहिँ त्यसलाई हेपेर थिचेर मिचेर त्यो गर्नु ज्यादती हो, त्यो चाहिँ एउटा अपराध हो।
जस्तै देश धर्मनिरपेक्ष भइसकेपछि त अब एउटा धर्मको व्यक्तिलाई धर्मकै नाममा चाहिँ धर्म प्रचार गरेकै नाममा चाहिँ जेल हाल्नु त नपर्ने नि त।
जेल हाल्नु हुँदैन। किन भन्दाखेरि यदि जेल हाल्ने हो भने यहाँ सबैभन्दा धेरै चाहिँ धर्म प्रचार गर्ने हिन्दूको जोगीहरू छन्, त्यो जोगीहरूलाई चाहिँ जेल हाल्ने हो भने यहाँ जेल चाहिँ जेलमा अट्दैन, त्यति धेरै प्रचारक छन्, होइन? त्यति धेरै चाहिँ यहाँ प्रचार हुन्छ, तिनीहरूले किन कारबाही नहुने? उनीहरूले त झन् यति उग्रवाद फैलाइरहेको छन्, त्यो उग्रवादलाई किन चाहिँ नियन्त्रण नगरेको त, होइन? त्यस कारणले गर्दाखेरि धर्मनिरपेक्ष मुलुकको अर्थ चाहिँ कुनै धर्मलाई काखी च्याप्ने र कुनै धर्मलाई चाहिँ पाखा लगाउने कुरा होइन। यो भनेको धर्म व्यक्तिको नैसर्गिक अधिकारभित्र पर्छ, त्यो तटस्थ हुनुपर्छ, व्यक्तिले चाहिँ उसको स्वेच्छाले मान्न पाउने अधिकार हुनुपर्छ, त्यो स्वेच्छाले मान्न पाउनुपर्छ, त्यो पो धर्मनिरपेक्ष हो त। अनि धर्मनिरपेक्ष भन्ने अनि चाहिँ संविधानमा त त्यो छँदैछ भने यो मुलुकी ऐन, मुलुकी आचार संहितामा पनि 2074 सालमा जारी भएको चाहिँ जुन मुलुकी ऐनहरू छन् त्यो ऐनले पनि हामीलाई चाहिँ के अरे यहाँ धर्म प्रचार प्रसार गर्नेलाई चाहिँ जरिवाना 3 वर्ष 2 वर्ष 3 वर्ष कति जेल भनेर तोकिएको छ। त्यो त प्रधानमन्त्री शेरबहादुर के अरे देउबा प्रधानमन्त्री हुँदा र राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाखेरि नै यो कार्य भएको। त्यतिखेरको इसाई समुदाय, यहाँका बुद्धिस्ट, यहाँका क्रिस्चियन, यहाँका मुस्लिम कसैले पनि व्यवस्था गर्यो, त्यसको परिणाम पनि हो यो, होइन? त्यसो भएकोले अब हामी के बुझ्नु जरुरी छ त भन्दाखेरि हामी उत्तेजित र के अरे चाहिँ हामी बढी चाहिँ के अरे चाहिँ भावनामा भन्दा पनि हामीले उनीहरूले कहाँ कहाँबाट चाहिँ कडी कसी लगाउँदैछ त्यो कुरा हामीले जान्न जरुरी छ र त्यसको प्रतिकार गर्न जरुरी छ र हामी त्यो प्रतिकार गर्न उत्रिन जरुरी छ, होइन? अब अहिले म त के भन्छु भने हामी एउटा चाहिँ धर्मनिरपेक्षको लागि हामी अगाडि बढेको हाम्रो जो आदरणीय गुरु, हाम्रो चाहिँ एउटा हाम्रो आँखा खोलिदिने डाक्टर गोपाल गुरुङ, उहाँले चाहिँ जिन्दगीभरि सङ्घर्ष गर्नुभयो, उहाँले चाहिँ अहिन्दूको कुरा गर्नुभयो। अहिन्दूको मतलब के हो भने हिन्दूले चाहिँ हामीलाई अहिन्दूहरूमाथि अथवा जो हिन्दू होइन हामीलाई चाहिँ शोषण दमन थिचोमिचो गर्यो, होइन? धार्मिक रूपमा दमन गरेका छ, शोषण गरेका छ, त्यसको विरुद्धमा हामी एकजुट हुनुपर्छ भनेर हिजो आह्वान गर्दै आएको, होइन? भलै हिजो उहाँको आवाजहरू चाहिँ कुना कन्दरमा पुग्न सकेन, किन भन्दाखेरि यहाँका चाहिँ सबै शासक, शासन चलाउने, सत्ता चलाउने अनि चाहिँ ठुला पार्टी बनाउने सबै पार्टीहरूले चाहिँ उहाँको आवाज दबाएको थियो। त्यो आवाज आज अब बिस्तारै अगाडि बढ्दैछ। त्यसो भएकोले गर्दाखेरि अब सकेसम्म कसरी हुन्छ यो चाहिँ रोक्नुपर्छ भन्ने सवालमा चाहिँ लागि पनि परिरहेका छन्, होइन?
अब तपाईँहरू धर्मनिरपेक्षको विषयमा चाहिँ आवाज उठाउनुहुन्छ। पास्टर केशव आचार्य, इसाई धर्मावलम्बीका पास्टर चाहिँ केशव आचार्य पक्राउ परेर जेलमा हुनुहुन्छ। तपाईँको सङ्गठनले के गर्छ त अब?
हाम्रो सङ्गठनले के गर्छ भन्दा पनि हामी भनेको एउटा चाहिँ यो चाहिँ एउटा हाम्रो अभियान पनि हो र जति पनि आज यस्तो धर्म प्रचार गरेको नाममा, होइन, अनि चाहिँ कसैले चाहिँ धर्म परिवर्तन गरेको नाममा चाहिँ यहाँ धेरै मान्छेहरू पीडित छन् कि त्यो पीडितहरूलाई चाहिँ हामीले एउटा हामीसँग केही पनि हाम्रो हातमा त छैन होइन, किनभने हामी शासक पनि होइन, हामी सत्तामा पनि छैनौँ, हामीसँग कुनै चाहिँ राज्यको हामी चाहिँ आड अडेसा लागेर चाहिँ हामीले कुनै गतिविधि पनि गरेका छैनौँ। भनेपछि यो हाम्रो बलबुत्तले गरेका छौँ। त हामीले चाहिँ जो पास्टर केशवराज आचार्य चाहिँ अहिले जेलको सजाय तोकियो होइन, हामीले त्यसको एउटा भर्सना गर्छौँ, विरोध गर्छौँ र त्यसमा चाहिँ अब सम्बन्धित जस्तो इस्लाम के अरे इसाई समुदायले अब जो आन्दोलन गर्छ त्यसमा हामीले एउटा के अरे चाहिँ हामीले हाम्रो आवाजहरू दिन सक्छौँ होइन। हामीले चाहिँ त्यसको रिहाईको लागि तपाईँहरूले चाहिँ पहल गर्नुभयो भने हामी पनि त्यसमा सहभागी हुन्छौँ होइन, अथवा हामीले साथ दिने ठाउँमा त साथ दिन्छौँ। अब किन भन्दाखेरि हामीले इसाईलाई मात्र होइन, हामी यहाँ बुद्धिस्टलाई, अन्य अदर जति पनि चाहिँ धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी सधैँ साथमा रहन्छौँ। किन भन्दाखेरि हामी धर्मनिरपेक्षको पक्षमा छौँ। सबैको धार्मिक स्वतन्त्रता हुनुपर्छ, सबैको धार्मिक चाहिँ अधिकार हुनुपर्छ, त्यो अधिकारबाट वञ्चित गरिनु हुँदैन होइन, कसैलाई बन्देज गरिनु हुँदैन भनेर हाम्रो अभियान भएकोले गर्दाखेरि हामीले चाहिँ अहिले छुमन्त्र गरेर चाहिँ हामी केशव आचार्य निकाल्छौँ भनेर त हामी भन्दैनौँ, किनभने हामीसँग त्यो छैन। तर के हो भन्दाखेरि उनलाई निकाल्न पर्ने अथवा केशव आचार्य जस्तै धेरै व्यक्तिहरू होला नि त होइन, त्यो चाहिँ त्यस्तो केसमा फसिरहेका उहाँहरूको लागि चाहिँ हामीले एउटा चाहिँ के गर्नुपर्छ त्यसमा चाहिँ सम्बन्धित निकायसँग चाहिँ कन्सल्ट गरेर चाहिँ अगाडि बढ्न सक्छ।
अब जस्तै नेपाल एउटा बहुधार्मिक, बहुभाषिक र सांस्कृतिक विविधताले चाहिँ धनी भएको देश हो। यहाँ सबै धर्मावलम्बीहरू मिलेर बसेको अवस्था छ। तर यो तल्लो लेभलका जनताले, समुदायले चाहिँ क्रिस्चियन समुदायप्रति त्यति नजिकबाट तिनीहरूलाई आरोप लगाउने, तिनीलाई घृणा गर्ने, अत्याचार गर्ने भएको छैन। तर सरकारबाट मात्रै किन भएको छ त खासमा?
यो के छ भन्दाखेरि पहिलो कुरा त नेपाल हिजो हिन्दू राष्ट्र थियो होइन, र हिजो संवैधानिक हिसाबले अथवा कानुनी हिसाबले, राजनैतिक हिसाबले नेपालको एउटा इतिहास चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि अब त्यो अतिवादी सोच बोक्ने अनि त्यही जुठो पुडो खाएर हुर्किएका अनि दरबारीय मानसिकता बोकेका, पञ्चायती मानसिकता बोकेकाहरूले चाहिँ यो विशेष गरेर अलिक रुचाउँदैन। किन भन्दाखेरि यो धर्मनिरपेक्ष शब्द नै पनि त नेपालमा नरुचेको घाँस हो नि त यहाँ केहीलाई त, अतिवादीलाई त। त्यो भएकोले गर्दाखेरि पनि क्रिस्चियन मात्र होइन, क्रिस्चियन चाहिँ एउटा प्रत्यक्ष रूपमा मन नपराएको जस्तो देखिएको हो, तर मन नपराएको त बुद्धिस्टलाई पनि हो नि त होइन। किनभने बुद्धिस्ट आफै बुद्ध भनेको नेपालको यही भूमिमा लुम्बिनीमा जन्मिएका हो होइन, यही अहिलेको वर्तमान लुम्बिनीमा जन्मिएका बुद्धलाई त आज तिरस्कार गरिरहेको छ, घृणा गरिरहेको छ भने होइन, अब अरूलाई त स्वाभाविक रूपमा उनीहरूले त्यो गर्छन् होइन। किन भन्दाखेरि अहिले बुद्धिस्टलाई ठाडै पेल्न नसकेको, यहाँ किराँतलाई ठाडै पेल्न नसकेको, बोनलाई ठाडै चाहिँ भन्न नसकेको, तर उसले किन हाम्रै शाखा सन्तान हो, शाखा हो भनेर चाहिँ उनीहरूले चाहिँ के भन्छ एक किसिमको भ्रम फैलाएको छ क्या, त्यो त्यति हो। तर के हो भने बाहिर चाहिँ त्यसरी भन्ने, तर भित्रभित्र चाहिँ के गर्ने, छुरा हान्ने के, अथवा भित्रभित्र चाहिँ त्यसलाई सिद्ध्याउने। कसरी सिद्ध्याउने त? अब बुद्धिस्टहरूले अस्ति एउटा चाहिँ पुष्पराज पुरुष भन्ने एकजना व्यक्तिले, उनी चाहिँ एउटा हिन्दू धर्मको गुरु होइन, उनले एउटा चाहिँ यो थारू कल्याणकारिणी सभाले चाहिँ प्रेस विज्ञप्ति जारी गर्यो कि जनगणना अहिलेको यो 2078 को जनगणनामा चाहिँ बुद्धिस्ट लेखौँ थारूहरूले भन्दाखेरि कुर्दी यसरी चाहिँ एउटा सूचना सम्प्रेषण गर्दाखेरि चाहिँ उनले चाहिँ त्यो प्रेस विज्ञप्तिलाई चाहिँ अपलोड गरेर चाहिँ के भने त भन्दाखेरि यिनीहरू चाहिँ एउटा चाहिँ आइएनजिओ एनजिओबाट चाहिँ सञ्चालित होइन, चाहिँ मिसनरीबाट सञ्चालित, यिनीहरूले चाहिँ एउटा हिन्दूलाई मास्न खोज्यो भने एउटा बुद्ध आउनु, बुद्ध र चाहिँ हिन्दू एउटै हो भन्ने बेलामा, तर हेर्नुहोस् त, तर उनीहरूलाई चाहिँ यहाँ हिन्दू हामीले चाहिँ बुद्धिस्ट लेखाउँ भन्दाखेरि पनि अथवा एउटा चाहिँ आफ्नो धर्म आफ्नो स्वतन्त्रताको उपभोग गर्दाखेरि पनि त यहाँ त मान्छेलाई के भयो त भन्दाखेरि चाहिँ बिछट्टै औडा भएको छ नि त, उसलाई त एउटा चाहिँ एलर्जी भयो नि त। किन एलर्जी भयो त भन्दाखेरि उसको मनमा हिन्दू बाहेक छैन भनेपछि त्यस कारणले गर्दाखेरि पनि यो राज्य सत्तामा बस्नेहरू भनेको त हिजो त त्यही आउडे बाउरे धुपौरे बनेर चाहिँ हिजो राजाको गीताङ्गे बनेर हैन, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्न लगाएर हैन, अनि चाहिँ गुणगान गर्न लगाएर चाहिँ अनि हिजो राजाको राजतन्त्रको आडमा उनीहरूले चाहिँ हालिमुहाली गरेको। त्यही भएर पनि यहाँ चाहिँ के छ भन्दाखेरि त्यो एउटा वितृष्णा पहिलाको, तर यथार्थमा चाहिँ त्यो ग्रासरुटमा बस्ने आम नागरिकहरूलाई धर्मको परिभाषा सोध्ने हो भने त्यो धर्मको परिभाषा पनि थाहा छैन कैयौँलाई त। किन भन्दाखेरि हाम्रो मान्छेलाई चाहिँ हिन्दू बाहेक अरू त धर्मै होइन भन्ने त्यो मानसिकतामा पुर्याइदिएको छ होइन। तथापि त्यहाँ त्यस्तो किसिमले जुन एउटा चाहिँ राज्य स्तरबाट त्यो छ त्यो हिसाबले फेरि त्यो तल्लो लेभलमा चाहिँ भएको देखिँदैन होला। कसैले चाहिँ त्यहाँ कट्टरहरूले चाहिँ अब विरोध गर्लान् होइन, अथवा अलिकति आलोचना गर्लान्, त्यो फरक कुरा हो। तर राज्यबाटै यस्तो एउटा चाहिँ नियन्त्रण गर्नु, एउटा चाहिँ दुःख दिनु अनि चाहिँ गलत नजर लगाउनु भनेको चाहिँ यो सरासर गलत हो। अनि अर्को कुरा के हो भन्दाखेरि यसरी जेल हाल्दैमा चाहिँ यो क्रिस्चियनलाई रोक्छु भन्ने सपना देख्नु पनि गलत हो। किन भन्दाखेरि पहिलो कुरा त क्रिस्चियनिटी किन फैलिँदैछ भन्ने कुरा त्यसको कारक खोज्नु पर्यो नि त। त्यसको कारक भनेको त हिन्दू अतिवाद हो हैन। जस्तो हिन्दू अतिवाद भन्नाले त्यहाँभित्रको विकृति हो, त्यहाँभित्रको विसङ्गति हो, त्यहाँभित्रको चाहिँ एउटा चाहिँ गलत एउटा चाहिँ भनौँ न परिपाटी हो हैन, त्यहाँभित्रको गलत संस्कारले हो नि त। त्यसको शुद्धिकरण किन नगर्ने हैन, त्यो चाहिँ नदेख्ने हैन। अनि चाहिँ मेरो धर्म मासियो भनेर चाहिँ डाहा गरेर छटपटीले त छटपटाएर त हुँदैन। अर्को कुरा म चाहिँ भन्छु, जस्तो बुद्धिज्मभित्र पनि हैन त्यस्तो विकृति छ भने त्यो विकृतिलाई चाहिँ गर्ने हो। ल मेरो धर्म मासियो भनेर त बुद्धिज्महरूले त खासै भनेको देख्दिनँ सुन्दिनँ हैन। किनभने बुद्धिस्टहरू भनेको सायद यो दुनियाँमा अलिकति कस्तो छ भन्दाखेरि त्यस्तो छट्टै के अरे चाहिँ अलिकति वितृष्णा फैलाउने अथवा अर्को चित्त दुखाउने किसिमले गर्छ जस्तो मलाई लाग्दैन। तर यदि गर्छ भने पनि त्यो बाहुनहरूले नै गर्ने हो हैन। यहाँ चाहिँ जसले चाहिँ बाहुनवाद फैलाइरहेको छन्, हिन्दूवाद फैलाउनुपर्छ भन्ने मानसिकता उनीहरू नै त्यहाँ चाहिँ चियो चर्चो गर्दै त्यो भन्छन्, भन्न लगाउँछन् कि मान्छेलाई उचालेर अज्ञानीहरूलाई अथवा ज्ञान नभएका अथवा अलिकति चेतना कमी भएका मान्छेलाई चाहिँ चलायमान बनाउन सकिने मान्छेहरूलाई चलाएर त्यो खालको गतिविधि गरे बाहेक अरू म बुद्धिज्म यो बुद्धिस्ट धर्म मान्नेहरूलाई चाहिँ म त्यति धेरै म उहाँहरूको मुखबाट म सुन्दिनँ। अब यो ज्यादा से ज्यादा वितृष्णा फैलाउने भनेको चाहिँ फेरि हिन्दू धार्मिक अतिवादीहरूबाटै देखिन्छ। जस्तो केही अब भनौँ न केही व्यक्तिहरू छन् हैन, ती व्यक्तिहरू जस्तो अभिषेक जोशी भए, ज्ञानेन्द्र शाही जस्तो भए हैन, अनि चाहिँ अब यो वितृष्णा फैलाउने, अनि चाहिँ सागर थापाहरू जस्ता भए हैन, अनि चाहिँ अब के अरे कमल थापा जस्ता भए, अनि चाहिँ यो के भन्छ रविन्द्र मिश्रहरू जस्ता भए, अब यस्ता यस्तै मान्छेहरू, अनि चाहिँ श्रीनिवास आचार्य भए, दिनबन्धु पोखरेल भए हैन, अनि चाहिँ भीमकान्ति पन्थी के भन्नेहरू भए, अनि चाहिँ पुष्पराज पुरुष, यो यस्ता चाहिँ सीमित हैन, एकदमै विद्वान विद्वान बाहुनहरू पनि छ यहाँ हैन, भयङ्कर विद्वान त जो कि कैयौँ गुणा चाहिँ विद्वान हो, तर उनीहरूको जुन राक्षसीपन देखियो, राक्षसीपन चाहिँ के भन्दाखेरि यो सबैभन्दा खराब हैन। अब विद्वान त छ, त विद्वान भए पनि अन्तिममा गएर चाहिँ कस्तो सोच त्यो पलायो त भन्दाखेरि ऊ विद्वान हो, तर कस्तो भावना पलायो त भन्दाखेरि अहम भावना पलायो हैन, मेरो मात्र हुनुपर्छ भन्ने। त्यसले गर्दाखेरि चाहिँ के भने वितृष्णा पैदा भयो हैन। वितृष्णा पैदा भएकोले गर्दाखेरि आज के भन्दाखेरि केही प्रतिशत बाहुनहरूको कारणले गर्दाखेरि अथवा सत्तामा शक्तिमा हैन धर्मको आड लिएर गुरु बनेर बस्ने चाहिँ अथवा चाहिँ पुरातनवादी चाहिँ संस्कार चाहिँ लाई चाहिँ के अरे आफ्नो के अरे चाहिँ खाने भाँडो बनाएर चाहिँ जसले चाहिँ अगाडि बढिरहेछ तिनीहरूको कारणले गर्दाखेरि चाहिँ एउटा गरेर खाने एउटा श्रमजीवी बाहुनले पनि आज दुःख पाउनु परेको छ। त्यो श्रमजीवी बाहुनले पनि आज एउटा चाहिँ अन्याय अत्याचार भोग्नु परेको छ अथवा त्यसको शिकार हुनु परेको छ कि। र सबै चाहिँ दुष्ट मूर्ख बाहुन भन्दा पनि सबै दुष्ट मूर्ख बाहुन त थिएनन्, तर केही बाहुनहरू केही सर्टेन पर्सेन्ट चाहिँ बाहुनको कारणले गर्दाखेरि आज कयौँ बाहुनहरूले दुःख पाउनु परेको छ। यो सबै दोष भनेको त्यहाँभित्रै छ क्या, उनीहरू भित्रै छ। त्यो उनीहरूको अहङ्कारले गर्दाखेरि आज क्रिस्चियनिटी फैलियो। अब डाहा गरेर छटपटी गरेर के गर्ने होइन, मेरो त भनाइ त्यो हो। अनि जस्तो हाम्रो एउटा चाहिँ कल्चर हेर्ने हो भने, हाम्रो चाहिँ ओरिजिनिटी हेर्ने हो भने, हाम्रो एउटा चाहिँ सिभिलाइजेसनलाई हामीले हेर्ने हो भने हाम्रो आफ्नै प्रकारको छ नि। तर त्यो चिजमा पनि कतिपय समय र सापेक्ष नहुँदाखेरि मान्छेलाई वितृष्णा हुन्छ अथवा एउटै चिज चाहिँ होइन, जस्तो के अरे तपाईँले चाहिँ आज पनि बिहान पनि चाहिँ त्यो चुचे करेला खानुभयो, बेलुका पनि चुचे करेला खानुभयो, भोलि पनि त्यही चुचे करेला, पर्सि पनि त्यही चुचे करेला भने मान्छेले के हुन्छ भने वाक्क हुन्छ होइन। तर त्यो अलिकति के हुन्छ भने त्यसलाई चाहिँ स्वाद फेर्नको लागि हामीले चाहिँ काउलीको तरकारी कहिले चाहिँ हामी इस्कुसको तरकारी कहिले चाहिँ होइन के अरे मासु खानाले मासु मांस प्रयोग गर्ला होइन। त्यो के भने त्यो चाहिँ मान्छेलाई चाहिँ समय समय अनुसार अपग्रेड हुनुपर्छ क्या होइन। उसलाई फरक टेस्ट चाहिन्छ, फरक स्वाद चाहिन्छ। उसलाई जहाँ चाहिँ फरक टेस्ट भयो त्यो उसलाई चाहिँ मन पर्छ, ऊ त्यहीँ जान्छ क्या। जस्तो तपाईँ कुनै ठाउँमा होटलमा चाहिँ राम्रो होटलमा जानुभयो भने तपाईँले चाहिँ त्यहाँ एउटा टेस्ट पाउनुहुन्छ, त्यसपछि तपाईँले के हुन्छ भने वाह त्यहाँ राम्रो रहेछ, भोलि अर्कोलाई पनि रेफर गर्नुहुन्छ होइन। त्यहाँ त्यसपछि ग्राहक पनि बढ्छ, उसको व्यवसाय पनि बढ्छ नि त। किन बढ्छ त भन्दाखेरि त्यहाँ यस्तो रहेछ है। भनाइको मतलब के हो त भन्दाखेरि पहिला आफ्नो आफूभित्रको चाहिँ खराब चिजहरूलाई चाहिँ शुद्धिकरण गरियो भने होइन, र पनि भएन भने चाहिँ भोलि त्यसबाट हामीले किन भएन भन्ने कुरा त छँदैछ होइन। त्यसमा राम्रो गर्दा गर्दै पनि भएन भने पो त्यसपछि त्यसको चाहिँ हामीले चाहिँ त्यसपछि हामी अगाडि बढ्ने हो त। तर के भने आफै राम्रो हामी बनाउन सकिएको छैन, अनि चाहिँ यो खराब छ, दुष्ट छ होइन, यसलाई चाहिँ सको हो, मलाई सको भन्दा पनि हामीभित्रको चाहिँ हामीलाई किन त्यो पीडा दिइरहेछ त्यो कारक खोज्नु पर्यो। हामीलाई पीडा दिने के हो त? कानुनी रूपमा होइन, राजनैतिक रूपमा, धार्मिक रूपमा। धर्म त एउटा के हो भने धर्म भनेको मान्छेको व्यक्तिको निजी कुरा हो, निजी मामला हो होइन। मैले के धर्म मान्छु, तपाईँले के धर्म मान्छु, त्यो त नितान्त चाहिँ व्यक्तिको निजी जीवनभित्र पर्ने कुरा हो होइन। प्राइभेट भन्छ नि, प्राइभेसी कुरा भयो, त्यो प्राइभेसी कुरा हो होइन। तर त्यो चिजलाई चाहिँ बाहिर ल्याएर छताछुल्ल गर्नु भनेको चाहिँ के हो भने त्यो सबैभन्दा खतम होइन। अनि त्यसमा चाहिँ इन्टरफियर गर्नु भनेको सबैभन्दा खतम। त उसको प्राइभेट जीवनमा किन हामी प्रवेश गर्ने? जो कसैले मानोस्, जोसुकै मानोस् न, तर आज त्यो भइरहेछ नेपालमा चाहिँ आक्रमण भइरहेको छ। यो रोक्नुपर्छ। यो रोकिएन भने चाहिँ भोलि यसले चाहिँ भोलि विकराल समस्या निम्ताउँछ।
अब देशमा चाहिँ एउटा धर्मनिरपेक्षता त छ, तर साँचो धर्मनिरपेक्षता, वास्तविक धर्मनिरपेक्षता चाहिँ भएन। र जस्तै सबै धर्मावलम्बीहरू बसोबास गर्छन्, तर विशेष गरी धर्म परिवर्तन गरायो भन्ने आरोपमा, धर्म प्रचार गर्यो भन्ने आरोपमा क्रिस्चियन धर्मावलम्बीहरूलाई मात्रै यो सरकारले फोकस गर्नुको कारण के होला त तपाईँले?
अब यो चाहिँ एउटा राजनीति पनि हो। म एउटा चाहिँ तपाईँलाई म के भन्छु भने यो राजनीतिक कुरा हो। आज जे भइरहेछ राज्यमै सबै राजनीति हो। यो कस्तो खालको राजनीति हो भन्दाखेरि जस्तो इन्डियामा तपाईँले हेर्नु हो भने त्यहाँ मुस्लिम समुदायलाई चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ मुस्लिम समुदाय अल्पसङ्ख्यक छ इन्डियामा। अल्पसङ्ख्यक मुस्लिमहरूमाथि चाहिँ उनीहरूले कसरी खेल्छ गेम भन्दाखेरि जस्तो कारक चाहिँ कहाँ भन्दाखेरि पाकिस्तान र इन्डिया। अनि हिजोको दिनमा जिन्ना अलीले चाहिँ जब इन्डियालाई चाहिँ पाकिस्तान उता जो दक्षिण अथवा के भन्छ त्यो पाकिस्तानलाई चाहिँ उत्तर भनौँ कि अब कसरी त्यो पाकिस्तानलाई चाहिँ अब जब उसले चाहिँ जन्म दियो, जन्म दिएपछि एउटा इन्डियाको राजनीति कसरी अगाडि बढेको छ भन्दाखेरि त्यहाँ चाहिँ टोटल्ली मुसलमानप्रति चाहिँ एकदम खराब दृष्टि राख्ने होइन। अनि त्यहाँ चाहिँ जहिले पनि के हुँदो रहेछ भन्दाखेरि त्यहाँ आरएसएस, विश्व हिन्दू महासङ्घदेखि लिएर विभिन्न राजनीतिक दलहरू छन्। ती राजनीतिक दलहरूको एउटा एजेन्डा के हुन्छ भने मुस्लिमलाई कसरी दोष लगाएर चाहिँ आफ्नो राजनीतिक मुद्दा चाहिँ खडा गर्ने त, कसले चाहिँ मुस्लिमलाई चाहिँ ज्यादा गाली गर्न सक्छ ऊ चाहिँ राष्ट्रवादी है।
त्यहाँ चाहिँ ठुलो राष्ट्रवादी शक्ति, जसले पाकिस्तानलाई गाली गर्न सक्छ त्यो ठुलो राष्ट्रवादी। अनि त्यहाँ के गर्छन् उनीहरूले, बोर्डरको समस्या ल्याउँछन् है, काश्मीरको समस्या ल्याउँछन्। जब चाहिँ शासकहरू अल्पमतमा पर्न थाल्छन् त्यति बेला चाहिँ बोर्डरको समस्या ल्याउँछन्, किनभने त्यो राष्ट्रवादको भावनामा चाहिँ बहकाएर चाहिँ उसलाई चाहिँ भोट आफूतिर तान्ने त्यो राजनीति होइन। अनि अर्को चाहिँ के भने जब मुस्लिमलाई गाली गर्छ त्यसपछि मुस्लिमलाई गाली गर्छ, यो चाहिँ राष्ट्रवादी रहेछ, हिन्दूवादीलाई त त्यही लाग्छ नि त। अनि त्यसपछि त्यो के हो भने अहिले नेपालमा त्यही भएको, नेपाललाई सकेसम्म ज्यादा कसले इसाईलाई गाली गर्छ त्यो चाहिँ राष्ट्रवादी हुन्छ भन्ने छ। तर पहिलो कुरा त म के भन्छु भने नेपाल एउटा चाहिँ बहुधार्मिक भनेर चाहिँ हिजो बहसहरू पनि भए, त्यही अनुरूप संविधानमा पनि बहुधार्मिक भनेर चाहिँ उल्लेख भएको छ, बहुसांस्कृतिक भनेर उल्लेख गरिएको छ होइन, बहुभाषिक भनेर चाहिँ उल्लेख गरिएको छ। खैर जे जस्तो भए पनि नेपालमा चाहिँ भाषाको सवाल हेर्नुहुन्छ भने 123वटा भाषाहरू बोलिन्छ होइन, 125वटा यहाँ चाहिँ समुदायहरू चाहिँ छन् भनेर चाहिँ यहाँ चाहिँ राज्य स्तरबाटै त्यो आएका डेटा हुन्। र नेपालमा चाहिँ लगभग लगभग चाहिँ बहुसङ्ख्यक यहाँका चाहिँ उत्पीडित उपेक्षित समुदायहरूकै वर्चस्व छ अथवा बहुसङ्ख्या छ। तर के भने आज हिन्दूको आँकडालाई चाहिँ विशाल देखाएर चाहिँ एउटा अरूलाई चाहिँ हियाउने, होच्याउने, हिलाहिंसा गर्ने यो जुन प्रवृत्ति छ यो राजनीति हो। यो राजनीति आम यहाँका उत्पीडितहरूले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। र यो चाहिँ के हो भन्दाखेरि क्रिस्चियनलाई गाली गरेर चाहिँ एउटा राष्ट्रवाद महसुस, राष्ट्रवादी ठहरिने भन्ने कुरा हुँदैन मलाई चाहिँ जहाँसम्म लाग्छ होइन। म कुनै इसाई धर्म मानेर अथवा मैले चाहिँ यो मेरो धर्म रक्षा हुनुपर्छ भनेको होइन। तर के हो भने म नन इसाई भए पनि म इसाईको पक्षमा म छु है, म इसाईको पक्षमा मात्र छुइनँ, म बुद्धिस्टको पक्षमा छु होइन। किनभने बुद्ध त झन् नेपालमा जन्मिएको होइन, बुद्धको विचार मार्गलाई चाहिँ अनुसरण गर्नुपर्छ भन्छु होइन। तर के हो भन्दाखेरि त्यो मेरो एउटा व्यक्तिगत निजी कुरा हो, त कसैले मैले जबरजस्ती गर भनेर म भन्दिनँ। तर के हो भन्दाखेरि मेरो एउटा आफ्नो भ्यूबाट चाहिँ त्यो मैले भन्ने हो होइन। तर त्यो भन्दैमा म बुद्धिस्ट हुने, क्रिस्चियनको पक्षमा बोल्दैमा म क्रिस्चियन हुने, किराँतको पक्षमा बोले म किराँतको पक्षमा पनि बोलेँ होइन, त्यसो किराँतको पक्षमा बोलेँ भनेर चाहिँ म किराँत हुने होइन। अथवा चाहिँ मैले चाहिँ इस्लामको पक्षमा बोलेँ भने म के अरे इस्लाम हुँदैन नि त होइन।
अब अन्तिममा जाउँ, यो पास्टर केशवराज आचार्यको विषयमा अन्त्यमा के भन्नुहुन्छ तपाईँले?
यो जुन राज्यबाट जुन प्रकारको एउटा चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदायहरू, धर्म मान्ने धर्मावलम्बी समुदायहरूमाथि चाहिँ जुन प्रकारको ज्यादती हो यो, किनभने केशव आचार्यको कुरा मात्र छैन यहाँ भनेको यो अल्पसङ्ख्यक धार्मिक समुदायमाथिको चाहिँ ज्यादती हो भन्ने मलाई लाग्छ। र यस्ता खालका चाहिँ जुन ज्यादतीहरू चाहिँ रोकिनुपर्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ भनाइ हो होइन। र एउटा धर्मनिरपेक्ष मुलुकमा चाहिँ व्यक्तिको एउटा चाहिँ धर्म मान्ने, धर्म प्रचार गर्ने, आफूलाई मन परेको चिज प्रचार गरिन्छ नि, गरिँदैन होइन। मलाई मन परेको चिज म प्रचार गर्छु त, अब मलाई चाहिँ मन परेको चिज मैले ल मलाई इस्लाम मन पर्यो भने मैले टुडीखलमा भाषण गरेँ भने मलाई चाहिँ समाउने त त्यो त भएन। अब मलाई चाहिँ बुद्धिस्ट मन पर्यो भने चाहिँ म घर घरमा जान्छु अथवा मैले के अरे चाहिँ प्रचार गरेँ भने त त्यो के अरे मेरो कुरा हो नि त। र एउटा कुरा म के भन्छु भन्दाखेरि केशव आचार्यलाई चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो केस भनेको कोरोनाको काल समयमा जो चाहिँ कोरोना हटिजा भन्ने एउटा भिडियो चाहिँ भाइरल गराएको देखिन्छ होइन। यो भिडियो भाइरल भएको मैले पनि पाएको थिएँ, सायद त्यो केस हो होइन। अहिले विशेष गरेर यो गलत अफवाह फैलायो भन्ने खालको किसिमको होला। म के भन्छु भन्दाखेरि केशव आचार्यले एउटा चर्चभित्र गरेको जस्तो मलाई लाग्छ, त्यो कुनै बाहिर गरेको पनि होइन। अब आस्था राखिसकेपछि त्यहाँ के के हुन्छ कसो हुन्छ त्यो त त्यो भित्रको कुरा हो नि त। यो मिडियामा ल्याएर चाहिँ भाइरल गराउने मान्छेहरू पनि सही चाहिँ होइनन्। यो कुनै कसैले चाहिँ यो एउटा चाहिँ के भन्छ नि, एउटा के भन्छ यो उनलाई चाहिँ प्रयोग गरेर अब यसले एउटा फाइदा लिनको लागि पनि गरेको हो कि भन्ने मलाई चाहिँ लाग्छ है। किन भन्दाखेरि यो मेरो मनमा लागेको कुरा, किन भन्दाखेरि गर्न त अरूले त्यो चर्चभित्र गयो भने त अरूले पनि गर्छ होला, केशव आचार्यले मात्र त गरेको होइन होला, होइन। अनि अर्को कुरा चाहिँ मैले देखेको थिएँ, स्वर्गको सर्टिफिकेट भनेर देखेको थिएँ होइन। स्वर्गको सर्टिफिकेट त एउटा आत्मबल हो, एउटा मान्छेलाई एउटा मोटिभेसन गर्ने कुरा, तौर तरिका होला, फरक फरक होला होइन, मैले कुन तरिकाले मोटिभेसन गर्छु भन्ने कुरा हो, त्यो विषयलाई नै लिएर चाहिँ गरेको हुनपर्छ। र अब त्यो त्यसरी भाइरल गराएर चाहिँ त्यो गर्ने मान्छे पनि त दोषी त हो नि त। त्यसो भए त्यो किन खोजी हुनुपर्छ? र यदि चाहिँ गलत गरेको छ भने त्यसको एउटा सही तरिकाले गलत गरेको हो भन्ने अथवा त्यो अपराध हो भनेर अपराध घोषणा गर्छ भने त्यो अपराध हुनुको कारण के त होइन? अपराध के त? एउटा चाहिँ त्यति भनेकैमा अपराध भएको हो कि होइन? यो कुराहरूको पनि राम्रोसँगले छानबिन गरेर चाहिँ बाहिर ल्याउनु जरुरी देखिन्छ। र यो पनि म एउटा चाहिँ माग गर्दछु। र अर्को कुरा चाहिँ के हो भने एउटा चाहिँ धर्म प्रचार गरेको नाममै अथवा त्यो कसुरमै चाहिँ गरिएको खण्डमा चाहिँ यो एउटा चाहिँ सही हुन सक्दैन। र केशव आचार्य लगायत चाहिँ यहाँका त्यो धर्म मान्ने अथवा यहाँ अल्पसङ्ख्यक धार्मिक समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो प्रकारको राज्यबाट न्यायिक क्षेत्रबाट चाहिँ यसरी एउटा हस्तक्षेप गर्नु अथवा उनीहरूको अधिकारलाई कुण्ठित गर्नु चाहिँ न्यायिक होइन, यो सरासर गलत हो र उनीहरूको चाहिँ तुरुन्त चाहिँ रिलिज हुनुपर्छ अथवा चाहिँ उनीहरूलाई चाहिँ के अरे रिहाई गर्नुपर्छ भनेर चाहिँ म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।